प्रोजेक्ट कसरी आयो, यो प्रोजेक्ट कसरी सञ्चालन भयो, त्यो विषयमा म तपाईहरुको जिज्ञासालाई थोरै राख्न चाहन्छु। अर्नमा एकीकृत कृषि जीविकोपार्जन तथा सामाजिक सुरक्षा कार्यक्रम, यो कार्यक्रम अर्नमा गाउँपालिकाको विशुद्ध कार्यक्रम हो। यो कार्यक्रममा तपाईको अहिले परिस्थितिमा कुनै एनजिओ आइएनजिओ को लगानी छैन। अब मैले निजी कार्यक्रम लगभग यो 4 वर्ष हाम्रो अवधि अब लास्ट लास्ट हो। अब अर्जुन सर हाम्रो सुखरामजी हाम्रै गाउँको हो, हाम्रो भतिजा पनि हो। उहाँले अर्जुनजीसँग अब जाँदाखेरि अर्जुन सरले एक दिन मलाई फोन गर्नुभयो कि अध्यक्षज्यू केही प्रस्ताव छ, त्यो प्रस्ताव म अवधारणा तपाईलाई पठाइदिन्छु, तपाईँ हेर्नुहोला। मेरो वाट्सएपमा अर्जुन सरले पहिलोचोटि अवधारणा पठाउनु भयो उहाँले। अनि सर र मैले अवधारणा हेर्दाखेरि मलाई कृषिमा अब जुन कुराहरू राख्नुभयो मलाई धेरै इन्ट्रेस्ट जाग्यो। यो कार्यक्रम बसेर नै छलफल गरौँ, बसेर नै अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर। त्यसपछि मैले उहाँलाई, त्यसपछि सुखरामजीले फोन गर्यो कि अङ्कल अब अर्जुनजीले तपाईँलाई फोन गर्नुभएको थियो, हो मलाई फोन गर्नुभएको थियो, तपाईँहरू आउनुहोस् बसेर छलफल गर्छौँ। त्यसपछि अर्जुनजीले आएर यो अर्नमा गाउँपालिकामा के काम गर्दा राम्रो हुन्छ, म विज्ञ छु, आफ्नो इन्ट्रोडक्सन दिनुभयो उहाँले। अब उहाँको कुराबाट मैले प्रभावित भएँ। त्यसपछि यो त अब काम लाग्ने सर हुनुहुन्छ, उहाँले भन्नुभयो कि मलाई एक पैसा पनि चाहिएन, तपाईँलाई म विज्ञको रूपमा काम गरिदिन्छु, बरु सहयोगै गर्छु तपाईँलाई। तपाईँबाट जुन पालिकाबाट स्रोत साधन उपलब्ध हुन्छ त्यो स्रोत साधन तपाईँ लगाउनुहोस्, बाँकी हुँदैन भने सँगसँगै सहकार्य गरेर हामी अगाडि बढ्छौँ। त्यसपछि हामीहरू एउटा अवधारणा उहाँले भन्नुभयो एउटा कार्यक्रम राख्नुहोस्, त्यहाँ किसानहरू पनि हुन्छ, सङ्घ संस्थाहरू पनि हुन्छ, त्यहाँ विज्ञ मान्छेहरू पनि हुन्छ, अनुभवी हुन्छ, उहाँहरूबाट पहिले सल्लाह लिउँ। यो तपाईँले त्यस्तो गर्न त मिल्दैन, पालिकाले पक्कै कार्यक्रम गर्छ, हामी त पैसा खर्च गर्छौँ, कृषिमा पैसा त हुन्छ, खर्च त गर्छ पालिकाले, तर व्यवस्थित तरिकाले उहाँले बजेट सिलिङ पनि माग्नुभयो। बजेट सिलिङ मागेर हेर्दाखेरि पैसा त थुप्रै खर्च हुन्छ, तर यसलाई अझै प्रभावकारी ढङ्गले गुणस्तरीय तरिकाले अगाडि बढाउनु पर्छ भनेर उहाँले धारणा राख्नुभयो। ठिक छ, तपाईँ सहयोग गरिदिनुहोस् मलाई, यो पालिकाले त्यसमा काम गर्छ भनेर। त्यसपछि पटक पटक 3 चोटि बसेर हामीहरूले फोर्टीको अवधारणा ल्याइयो। त्यसमा कि अब धेरै पैसा खर्च हुन्छ, अब पैसा कहाँबाट ल्याउने, पालिकाको सामान्यीकरण अनुदानमा यो लगभग 9 करोड पनि आउँदैन। र हामीहरू यो कार्यक्रमको लागि 5 सालको अवधारणा ल्याएका छौँ। 5 सालमा हामीलाई जुन 8टा बुँदा छ, त्यो 8टा बुँदामा हामीलाई काम गर्नुपर्ने हो। त्यसमा फोर्टीमा पालिका, प्रदेश सरकार र सङ्घ सरकार। अब हामीहरू पुरै तयारी गरिसकेपछि लगभग 25 गते हाम्रो कार्यक्रम हुनेवाला थियो यो कार्यक्रम, तर कार्यविधि बनेको थिएन। जबसम्म ऐन बनाउँदैन पालिकाले कसरी घोषणा गर्छ। आजदेखि यो कार्यक्रम लन्च भइसक्यो। यो एउटा अवधारणा पत्र मैले यहाँ प्रस्तुत गर्दाखेरि यो कार्यक्रम आजदेखि सुरुवात भइसक्यो। अब यो कार्यक्रमको सफलताको लागि यहाँ हलमा बस्नुभएका सम्पूर्ण अग्रजहरूको सहयोग चाहियो, बाहिर बस्नुभएका साथीहरूको सहयोग चाहियो, यो मध्य प्रदेश सरकारको पनि सहयोग चाहियो, सङ्घीय सरकारको लगभग सहयोग चाहियो। मैले अर्जुन सरलाई भने यो कार्यक्रममा कति पैसा लगभग खर्च हुन्छ त 177 करोडको हाराहारीमा मोटामोटीमा तपाईँको यो प्रोजेक्ट लन्च हुन्छ, पुरै तयारी हुन्छ। मैले त सुन्ने बित्तिकै अब 50 वर्षमा यो पालिकाले त गर्न सक्दैन, कसरी गर्न सक्छ त जम्मा जम्मी अब बढी पनि लाग्न सक्छ, तर पालिकालाई 5 वर्षमा 17 करोड रुपियाँ तिर्नुपर्छ यो कार्यक्रमको लन्च गर्नको लागि। बाँकी 17 करोड 5 वर्षमा पालिकाले साझेदारी हुन्छ, 4 जनाको सेयर हुन्छ यसमा। अब हामी अवधारणा पत्र अब सार्वजनिक भइसकेपछि हामी प्रपोजल तयार गर्दैछौँ। प्रपोजल तयार भइसकेपछि हामी प्रदेश सरकारमा पनि डेलिगेसन लिएर जान्छौँ। यहाँको यो सहकारी संस्थाहरू छ, राजनीतिक दलहरू पनि छ, पालिकाको टिम मिलाएर 10 जना हुन्छ या 15 जना मिलेर।
हामी प्रदेश सरकारको पनि बजेट बन्दैछ, प्रपोजल लिएर कि हाम्रो अर्नमा गाउँपालिकाले किसानको लागि यो यो कार्यक्रम लिएर हामी अगाडि बढेका छौँ, तपाईँ सहयोग गर्नुहोस् भनेर। त्यसपछि उहाँलाई डेलिगेसन भएपछि हामी केन्द्रमा पनि जान्छौँ। केन्द्रमा गएर केन्द्रले जुन अवधारणा अहिले लागेको छ बजेटको सिलिङ बनाउनको निमित्त 8वटा, अर्जुन सरले भन्नुभएछ तपाईँहरूलाई 8वटा मिलिरहेछ। सङ्घलाई पनि बाध्य हुन्छ कि अर्नमा गाउँपालिकाले यदि तयारी भयो भने कार्यक्रम गर्नलाई त उहाँले बाध्य हुन्छ, सहयोग गर्नै पर्छ। गर्दैन भने कुन कारणले गर्दैन त्यो त भन्नुपर्छ नि। हामी डेलिगेसन लिएर जान्छौँ। 3वटा भयो। त्यसपछि हामी सहकारीकरण, उहाँले भन्नुभएको थियो कि तपाईँहरूले राखेको पैसा सहकारी, तपाईँहरू अब कसैले मौलीमा अब दुध चिस्यान केन्द्र छ खोलेको, सबैको घरमा गाईबस्तुहरू हुन्छ, सबैले दुध दिन्छ, त्यो सहकारी थ्रु सबै पैसा छोरीको बिहा हुन्छ भने सहकारीले तिर्छ, भोज भतेर हुन्छ भने सहकारीले तिर्छ, सबै यो सिस्टम लागू हुन्छ खोर्पीमा। त किसानहरूले जसलाई जति सेयर हामी पुरै अहिले त सुरुवात न हो, धेरै विषयहरू थप्नु छ, तपाईँहरूबाट आएको कुराहरू यसमा समेट्नेछौँ हामी। त्यसपछि किसानहरूको पनि सेयर खुल्छ, किसानहरू जसले इच्छुक हुन्छ किसानहरूले पनि गर्छ, जसले अब बाहिरका उद्योगपतिहरूले अब भन्छ कि म यसमा सेयर हुन्छु भने हुन सकिन्छ, त्यो पुरै ओपन हुन्छ। त्यो तरिकाले हामी यो 5 वर्षमा यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। त्यसपछि रह्यो किसानहरूको अहिले हामी त अवधारणामा जिन्स पोइन्टहरू मात्रै राख्ने हो नि, तपाईँहरूले जति सवाल गर्नुभएछ सबै सवालको त्यसमा जवाब छ त्यो भित्र। अब अर्जुन दाईले भन्नुभयो कि आँपको के अरे घोषणा गरिएको छ, आँप जोन गोल बजारदेखि हाइवेदेखि उत्तर, तर तपाईँ अर्नामा गर्नुभएको छ, उल्टो उल्टो भयो, कसले गर्यो उल्टो? अर्नामा गाउँपालिकाको अध्यक्षले गरेको होइन, त्यो आँप जोनमा परेका साथीहरूले गरेको हो। हाम्रो जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ, गत साल मलाई खोज्यो त्यो संस्थाले, मैले भने अर्नामालाई तपाईँले कुन आधारले छाँट दिनुभयो, अर्नामालाई कुन आधारले छाँट्नुभयो? अर्नामामा जुन मान्छेको 5 कट्ठा जग्गा छ, त्यो 5 कट्ठा जग्गामा 1 कट्ठामा आँप लगाएको छ। यो चुज उहाँले अर्जुनजीले गरिदिएको होइन, धेरै कुराहरू विषयमा छलफल भयो, त्यसमा मैले चुज गरेको छु आँपको विषयमा कि आँप ब्रान्डिङ गर्दाखेरि अर्नामा जब कोल्ड स्टोर निर्माण हुन्छ, आँप ब्रान्डिङ हुन्छ। पहिला त मैले केलाको केला हुन्छ नि हामीहरूको, केलाको चिप्स बनाऊ, त केलाको चिप्स बनाउन त पहिला बोट रोप्नु पर्यो। मेरो दिमागमा होइन आँप त हाम्रो एकदम उत्तम हो, सबैको घरमा आँप छ, यसलाई हामी व्यवस्थित गरिदियो, 1 साल फल्छ 2 साल फल्दैन, यसलाई यदि व्यवस्थित गरिदियो भने त्यो आँप ब्रान्डिङ पनि हुन्छ, त्यसबाट उत्पादन भएको विषयहरू बाहिर पनि जान्छ। कोल्ड स्टोर भइसकेपछि कोल्ड स्टोरको लागि हामी सम्भाव्यता अध्ययन गर्दैछौँ, लगभग 1 महिनामा त्यो पनि प्रपोजल बन्छ। अब हामी चिठी काट्छौँ, 3-4वटा जग्गाहरू पनि रोजिया छौँ। त्यसपछि रागाको विषयमा आयो कुरा। रागाको विषयमा हाम्रो सबै गाउँको कुन यस्तो किसान छ त्यसको घरमा एउटा भैँसी छैन, सबैको भैँसी छ, दुध बिक्री हुन्छ रागाको। त उहाँले भन्नुभयो कि म पार्टनर खोजिदिन्छु भनेर, पार्टनर मैले उहाँलाई अफर लेटर पठाइदिइसकेको छु, उहाँहरू पनि आउँछ, यहाँ राम्रो तपाईँको उद्योग सञ्चालन गर्नु। कुनै भी तरिकाले अर्नामा 5 वर्षमा समृद्धिको लागि मुहार फेर्नु पर्यो, त्यो विषयले हामी यो पालिकाले अगाडि बढेका छौँ। हामी योभन्दा सुरुमा पनि प्रयास गर्यो, धेरै निजी कार्यक्रम हजुरहरूले आएको होला होइन, तर मसँग मेन पावर भएन। टाइम टाइममा म आफै विषान्तर भएँ, घरमा घटनाहरू भयो, मैले काम पनि गर्न सकेन। तर कोही सल्लाहकार राम्रो त्यति सुझाव दिने, अलि गरिदिने, अगाडि सहयोग गरिदिने भएन। अर्जुन सर जस्तो अब सुखरामजीले ल्याएर मसँग मिलाइदियो। हाम्रो पालिकाको लागि अर्जुनजीको पछि यदि यो कार्यक्रम सक्सेस भइदियो भने अर्नामा गाउँपालिकामाथि उहाँको ऋण हुन्छ, उहाँको ऋण हुन्छ। उहाँलाई म आग्रह गर्छु, उहाँले मैले भने कि यदि तपाईँ फसाइ नदिनुहोस् मलाई, उहाँले भन्नुभयो अध्यक्षजी तपाईँ नडराइकन अगाडि बढ्नुहोस्, तपाईँको पछाडि म छु। उहाँले हिम्मत दिनुभयो, म सल्लाह पनि दिन्छु, तपाईँबाट नभएको सम्भवहरू म सम्भवको पक्षमा तपाईँलाई सहयोग पनि गर्छु।
त्यो हिसाबले अर्नमा गाउँपालिका अगाडि बढेको छ। अर्नमा गाउँपालिका यो कार्यक्रममा विशुद्ध किसानको यो कार्यक्रम हुन्छ। विशुद्ध किसानले यो कार्यक्रमलाई प्रमोट गर्छ, किसानले अगाडि बढ्छ। यो कार्यक्रममा कुनै बिचौलियाको घुसपेट हुँदैन, म हुन दिन्न पनि। यो बिचौलियाको फरमाइस कार्यक्रम चल्दैन। यो कार्यक्रम नेपालको आज अर्नमा गाउँपालिकामा घोषणा हुँदैछ। नेपालको सबै स्थानीय तह मध्ये फर्स्ट कार्यक्रम यो आज यो अर्नामा सार्वजनिक भएको छ। तपाईँहरूको आशीर्वादले यो कार्यक्रम म सबै अग्रज हुनुहुन्छ, बुवा जस्तो मान्छे तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको आशीर्वादले यो कार्यक्रम यदि सफल भइदियो भने अर्नमा गाउँपालिका यो देशको, अर्जुन दाईले भन्नुभयो, यो देशको एउटा स्विजरल्यान्ड अर्नमा गाउँपालिका बन्छ। तर सबैको सहयोग चाहियो। अनि सबैले सहयोग गरेन भने कुनै पनि शर्तमा हुँदैन। धेरै पनि कुराहरू छ। अर्जुन दाईलाई थाहा छ, मलाई सानैदेखि जुन दिन मैले नेता बन्न खोजेँ त्यो दिनदेखि चिनिरहेको छु। उहाँले गोल बजारको कुरा गर्नुहुन्छ। गोल बजार त एउटा हाइवे धम्नी माईको आशीर्वाद हो, बाँकी कसले के गरिदिएछ त्यहाँ? उहाँको जब अर्नामामा मैले भने कि 15 बेडको हस्पिटल बन्छ भनेर, उताको भुकुमीहरूले हाँस्दै थियो कि गाउँमा बन्छ हस्पिटल। अनि जब सुरु भइसक्यो पनि एक दिन भयो कि तपाईँ जित्नुभयो, म हारेँ। म न त ट्रामा सेन्टर बनाउन सकेँ न त हस्पिटल बनाउन सकेँ। म गोल बजारमा बस्छु, हेर्छु, व्यापारी दिमाग त्यहीँबाट आउँछ दाइ, तर प्रयास गर्छु, यहाँ जन्मेको छु, अर्नामा पनि बजार होस् भन्ने हाम्रो चाहना छ, त्यही भएर अगाडि बढिरहेको छु। तपाईँहरूको सहयोग र साथले हामी केही गर्न खोजिरहेको छौँ।